नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। नेपाली कम्युनिस्ट पार्टीको प्रदेश स्तरीय सन्देश सभा आज धनगढीमा। संयोजक दाहाल, सहसंयोजक नेपाल लगायतले सम्बोधन गर्दै। काठमाडौँ महानगरभित्रका अतिक्रमित सार्वजनिक जग्गा भत्काउने क्रम तीव्र। आज देवीनगरमा बनाइएका अवैध संरचना भत्काइयो। बारा स्थित निर्पानी कम्पनीका व्यवस्थापकको शव हत्या गरिएको अवस्थामा फेला, प्रहरीद्वारा अनुसन्धान सुरु। चीनको हामी लगायतका सहरमा हिमपातले जनजीवन प्रभावित, सडकहरूमा बाक्लो हिउँ जमेपछि आवत जावत ठप्प। र नेपाल प्रिमियर लिगमा चितवन राइनोस र काठमाडौँ गोर्खास भिड्दै अर्को खेलमा कर्णाली याक्सले विराटनगर किङ्सको सामना गर्ने। खबरको सिलसिला प्रारम्भ गरौं नेकपाले धनगढीमा सन्देश सभा गर्दै सम्बन्धी प्रसंगबाट। नेपाली कम्युनिस्ट पार्टीले आज कैलालीको धनगढीमा आयोजना गर्न लागेको सन्देश सभालाई सम्बोधन गर्न संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव नेपाल धनगढी पुगेका छन्। नेपाली कम्युनिस्ट पार्टी गठनपछि पहिलो पटक प्रदेश स्तरीय सन्देश सभा आयोजना हुने भएपछि नेताद्वय धनगढी पुगेका हुन्। आज हुने सभालाई संयोजक दाहाल, सहसंयोजक नेपाल, नेता भीम रावल लगायतले सम्बोधन गर्ने तयारी छ। दर्शकवृन्द, यसै विषयमा थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ खबरदाता हरिश विक। हरिश, यो सभाबाट नेपाली कम्युनिस्ट पार्टीले के सन्देश दिन खोजेको हो, हामीलाई जानकारी गराउनुहोस्।
यो नेपाली कम्युनिस्ट पार्टी गठन भएपछि अहिले नेपाली कम्युनिस्ट पार्टीले पहिलो पटक सुदूरपश्चिम स्तरीय कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरूको उपस्थिति रहेको छ। खास गरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी सहसंयोजक माधव कुमार नेपाल लगायतका थुप्रै नेता कार्यकर्ताहरूको यो मञ्चमा उपस्थिति भएको छ, यो कार्यक्रममा उपस्थिति भएको छ। र आज बिहानैदेखि यहाँ ठुलो सङ्ख्यामा कार्यकर्ताहरूको भिड देख्न सकिन्छ र अबको केही बेरपछि यहाँका शीर्ष नेता नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी यो कार्यक्रममा सहसंयोजकका रूपमा हुनुहुन्छ माधव कुमार नेपालले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने त्यसै गरी डाक्टर भीम रावल जो सुदूरपश्चिम यो कार्यक्रमका संयोजकका रूपमा, इन्चार्जका रूपमा पनि हुनुहुन्छ, उहाँले पनि आज यो कार्यक्रममा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रममा सहभागिताका लागि सुदूरपश्चिमका पहाडी जिल्ला सहित कैलाली कञ्चनपुरका थुप्रै कार्यकर्ताहरू आज यो कार्यक्रममा सहभागी भएका छन् र अबको केही बेरपछि भर्खरै मात्र यो कार्यक्रमको उद्घाटन कार्यक्रम भएको छ र यो कार्यक्रमका प्रमुख वक्ताका रूपमा हुनुहुन्छ यो कार्यक्रमका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यो कार्यक्रमलाई विधिपूर्वक उहाँले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो मञ्चमा नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको छ। खास गरी मञ्चमा सुदूर तत्कालीन माओवादी केन्द्रका सुदूरपश्चिम इन्चार्ज गिरिराज मणि पनि यहाँ देख्न सकिन्छ। अहिले यहाँ थुप्रै नेता कार्यकर्ताहरू यो कार्यक्रममा हुनुहुन्छ, हामी तपाईँलाई देख्न सक्छौँ। श्वेता, आज यो बिहानै चलेको कार्यक्रमको हामी देख्न सक्छौँ।
यो सम्बोधन अनुसारले मञ्चमा अतिथिज्यूहरू
यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ हामी थुप्रै नेता कार्यकर्ता शुभचिन्तकहरू यो कार्यक्रममा सहभागी भएर आउनुभएको छ।
सर्वप्रथम यो सुदूरपश्चिम प्रदेशकै तर्फबाट उहाँहरूलाई साथीहरू क्रान्तिकारी
खास गरी यो कार्यक्रमको मूल उद्देश्य नेपाली कम्युनिस्ट पार्टीले के भनिराखेको छ भने जुन 12 घटक भनेर यो पार्टीमा समाहित भएका छन् ती कार्यकर्ताहरू र नेपाली जनतामा एउटा एकताको सन्देश फैलाउनुपर्छ भनेर यो कार्यक्रमको आयोजना गरिएको भनेर हामीले जानकारी पाएका छौँ।
सबैभन्दा पहिला आजको आजको पार्टी एकता सभामा घोषणा सभामा उपस्थित भएका सम्पूर्ण अभिभावक र सम्पूर्ण महानुभावहरूलाई म यो कार्यक्रमको तर्फबाट, सुदूरपश्चिम प्रदेशको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
र आज यसै कार्यक्रममा पनि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र विशेष गरी माधव कुमार नेपाल र खास गरी यहाँका जनताले सुदूरपश्चिमको लोकप्रिय नेताका रूपमा भनिराख्नु भएको छ डाक्टर भीम रावलको वक्तव्य उहाँको सुन्नका लागि थुप्रै मानिसहरू धेरै टाढा टाढाबाट आउनुभएको छ।
स्वागत छ यहाँहरू सबैलाई।
यो कार्यक्रममा कुनै पनि त्यस्तो खालको अप्रिय घटना हुन नदिनका लागि यहाँको प्रहरी प्रशासन, त्यसै गरी यहाँको जिल्ला प्रशासन कार्यालयले आज बिहानैदेखि यहाँको शान्ति सुरक्षालाई निकै चुस्त दुस्त रूपमा उहाँले यहाँ व्यवस्थापन गरिएको छ।
आदरणीय जनसमुदायहरू, एउटा व्यक्तिको भरोसा सामर्थ्य र एउटा व्यक्तिको भएको कारणले आज देशको राष्ट्रियता, आज के हो भन्ने स्थितिमा पुगिरहेको यो एउटा देशको आवश्यकता।
यहाँका चोक चोकमा गल्ली गल्लीहरूमा थुप्रै प्रहरीहरू हुनुहुन्छ, सशस्त्र प्रहरी छन्। त्यसै गरी उहाँहरूको
नेपाली कम्युनिस्ट पार्टी कुनै
हरिश, अब पार्टीको एकता सन्देश सभाबाट चाहिँ अब सुदूरपश्चिमको राजनीतिमा कस्तो प्रभाव पर्ला, केही अनुमान गर्न सकिन्छ?
सुरक्षामा तपाईँले भने जस्तो यो जनमासले पनि बताउँछ।
पूरा गर्न आज आदरणीय नेतृत्व वर्गहरू, सबै घटकहरू, सबै मानवताहरू, सबैको विशिष्ट घटकहरू परिवेशलाई एकता हुने स्थिति भइरहेको छ।
र त्यस सँगसँगै खास गरी सुदूरपश्चिममा विगतका दिनहरूमा जुन नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको एक खालको भनौँ न दबदबा थियो, त्यसैमा पनि नेपाली कङ्ग्रेस पश्चिममा ठुलो पार्टीका रूपमा चिनिन्छ।
र यो केवल एकताको लागि मात्र होइन, यो एउटा सङ्घर्षको एकता, यसपछि रूपान्तरणको एकता, यो देशको र आर्थिक निष्पक्षता बनाउने, राष्ट्रियताको रक्षा गर्ने, यो व्यवस्थाको रक्षा गर्ने, जुन संविधानले दिएको अधिकारहरूको रक्षा गर्ने, जनताको साथ सपोर्टको रक्षा गर्ने, सुदूरपश्चिममा विकल्पहरू धेरै हुन्छन् शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, किसानहरूको श्रमको व्यवस्थालाई जोड दिने कुरामा सबैले परेको छ।
नेकपा एमाले दोस्रो तहको पार्टीका रूपमा चिनिन्थ्यो भने आज तत्कालीन नेकपा माओवादी तेस्रो पार्टीका रूपमा थियो। तर यो सन्देश सभाले के आकलन गर्न सकिन्छ भने यो सन्देश सभाबाट यो पार्टीमा नेकपा तत्कालीन मातृभूमि जागरण अभियानका जुन संयोजक हुनुहुन्छ डाक्टर भीम रावल समाहित भइसकेपछि अनि अब यो पार्टीले सुदूरपश्चिममा अलिकति यहाँका जनताले के भनिराखेका छन् भने अब यो पार्टी ठुलो पार्टी बन्न सक्छ भन्ने आकलन गर्न सकिन्छ भनेको छ। किनभने यो पार्टीमा तत्कालीन माओवादी केन्द्र, त्यसै गरी समाजवादी पार्टी र डाक्टर भीम रावलको मातृभूमि जागरण अभियानले समेत तीव्र रूपमा एकताको एउटा सन्देश दिएपछि यो पार्टीप्रति यहाँका जनताको आशा, भरोसा र यो पार्टीको प्रभाव चाहिँ अझ राम्रो बलियो हुन सक्छ भनेर यहाँका जनताले आकलन गरेका छन्।
यो सुदूरपश्चिमको एउटा कुरा भयो। तर समग्र देशभरि नै नेपाल नै बलियो बन्ने स्थितिमा अहिले पुगेको छ। के हुन्छ जसलाई सफल यो नेपाली पार्टी गठन भएको छ। यसमा।
हस्, जानकारीको लागि धन्यवाद हरिश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता हरिश विक। नेपाली कम्युनिस्ट पार्टीले आज कैलालीको धनगढीमा आयोजना गर्न लागेको सन्देश सभाको विषयमा हामीलाई प्रत्यक्ष प्रसारण मार्फत खबर सम्प्रेषण गर्दै हुनुहुन्थ्यो खबरदाता हरिश विकले। अब बाँकी प्रसङ्ग। महाधिवेशनको विषयमा देखिएको गतिरोधका विषयमा निकास खोज्न नेपाली कंग्रेसका शीर्ष नेताहरूको बैठक आज पनि बस्दैछ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको विवाद समाधानको लागि पार्टी पदाधिकारीलाई छलफलको लागि बोलाएका हुन्। देउवाले आफ्नो निवासमा देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित नेतालाई बोलाएका हुन्। विशेष महाधिवेशनलाई रोकेर त्यसअघि नै नियमित महाधिवेशनको मितिमा सहमति जुटाउन देउवाले केही दिनदेखि प्रयास गरिरहेका छन्। यसअघि देउवाले यी नेताहरूसँग बिहिबार साँझ पनि छलफल गरेका थिए। छलफलमा विशेष महाधिवेशन र नियमित महाधिवेशनको विषयमा ठोस सहमति हुन सकेको छैन। बिहिबारको छलफलमा महामन्त्री थापाले सभापति देउवाले नै विशेष महाधिवेशन सम्पन्न गरेर पार्टी र देशलाई सही मार्गमा डोर्याउने काम गर्न प्रस्ताव गरेका थिए। तर देउवाले विशेष महाधिवेशन गर्दा पार्टी विभाजन हुने र पार्टी विभाजन भएको आफूले हेर्न नसक्ने बताएका छन्। सभापति सहित उनी निकट नेताहरू निर्वाचनपछि मात्रै नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। महामन्त्री सहितका नेताहरू भने पुस मसान्तमा नियमित महाधिवेशन नभ्याइने अवस्था भइसकेको भन्दै विशेष महाधिवेशनमा जोड दिँदै आएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विरुद्धको रिटमा आज पनि सुनवाई भइरहेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा मुद्दाको सुनवाई भइरहेको छ। हिजो मुख्यमन्त्री नियुक्ति मुद्दामा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। मध्य प्रदेश कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव सहित 74 सांसदहरूले मुख्यमन्त्री यादवको नियुक्ति असंवैधानिक भएको जिकिर गर्दै रिट दायर गरेका हुन्। मुख्यमन्त्री यादव विरुद्ध रकी प्रसाद यादव लगायतले दायर गरेको अर्को रिटमा अदालतले सरकारलाई दीर्घकालीन प्रभाव पार्ने खालका कुनै काम नगर्न आदेश गरिसकेको छ। लोसपा नेता जितेन्द्र सोनलले विश्वासको मत पाउने स्थिति नदेखेर कार्तिक 22 गते प्रदेशसभामा राजीनामा घोषणा गरेपछि तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सबैभन्दा ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरेकी थिइन्। सो नियुक्ति गैर संवैधानिक रहेको दावी रिट निवेदनको छ। नियुक्तिपछि चर्को आलोचना बेहोरेकी भण्डारीलाई सरकारले प्रदेश प्रमुखबाट पदमुक्त गरेको छ। नयाँ प्रदेश प्रमुखमा सुरेन्द्रनाथ कर्ण नियुक्त भएर काम थालिसकेका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 स्थित देवीनगरमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना भत्काएको छ। देवीनगरमा भद्रकुमारी स्पोर्ट्स पार्क बनाउने स्थानमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण भएका संरचनालाई काठमाडौँ महानगरले डोजर लगाएर भत्काएको हो। पार्क बनाउने स्थानलाई खाली गर्न आज महानगरले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएको संरचना हटाइएको महानगरले जनाएको छ।
यो भद्राकुमारी स्पोर्ट्स पार्क बन्दैछ। यो बिल्डिङ चाहिँ उहाँहरूले हामीले 2 वर्ष अगाडि डोजर लगाएर भत्काएको थियो। उहाँहरूले आफै हटाएर जान्छु, लैजान्छु, यसको चाहिँ सामानहरू पनि केही काम लाग्छ कि भत्काउँछु भन्नुभएको थियो। अहिलेसम्म नभएको भएर यो पार्क बनाउनलाई चाहिँ यो बिल्डिङले डिस्टर्ब गरेको भएर चाहिँ त्यसलाई चाहिँ कति सकिन्छ हामीले चाहिँ भत्काउन सुरु गरेका छौँ।
महानगरपालिकाको वडा नम्बर 10 देवीनगर धोबीखोला करिडोर खण्डमा रहेको सार्वजनिक जग्गामा भद्रकुमारी घले स्पोर्ट्स पार्क निर्माणको लागि केही दिनअघि शिलान्यास गरिएको थियो। पार्क बनाउन लागि जमिनको क्षेत्रफल 5 रोपनी 10 आना 2 पैसा अर्थात् 2880 वर्ग मिटर रहेको महानगरले जनाएको छ। पार्कभित्र खुला व्यायामशाला, ब्याडमिन्टन कोर्ट, फुटसल मैदान समेत निर्माण हुने बताइएको छ। बारामा एक पानी कम्पनीका सञ्चालक मृत अवस्थामा फेला परेका छन्। निरपानी कम्पनीका व्यवस्थापक सर्लाही धनकौल बस्ने अन्दाजी 55 वर्षको रामकिशोर सिंहको घाँटी रेटेर हत्या गरिएको अवस्थामा फेला परेका हुन्। पर्सौनी गाउँपालिका स्थित भलुही चोकमा सञ्चालक सिंहको शव फेला परेको हो। घटनास्थलमा तालिम प्राप्त कुकुर ल्याएर घटनाको छानबिन भइरहेको प्रहरी उपरीक्षक नरेन्द्र कुँवरले जानकारी दिए। घनाबस्तीमा रहेको कम्पनीका सञ्चालकको हत्या भएकाले संलग्नहरू चाँडै प्रहरीको नियन्त्रणमा आउने उनले बताए। घटनामा संलग्न उम्कन नपाओस् भनेर प्रहरीले सीमामा सतर्कता अपनाउनुको साथै खोजी अभियान सुरु गरेको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकमाथि अतिरिक्त आर्थिक भार थप्ने गरी सरकारले अनिवार्य स्वास्थ्य परीक्षण मेडिकल शुल्क वृद्धि गरेपछि चौतर्फी आलोचना भएको छ। एक दशकभन्दा कम समयमा 6 पटक कार्यविधि संशोधन गरी नयाँ परीक्षण थप र शुल्क वृद्धिको पछाडि राजनैतिक नेतृत्व, उच्च पदस्थ कर्मचारी र बिचौलियाको स्वार्थले काम गरिरहेको आरोप लगाइएको छ। सरकारले भने स्वास्थ्य जाँचको गुणस्तर सुनिश्चित गर्न समय समयमा कार्यविधि संशोधन गर्ने गरिएको दावी गरेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 34 प्रकारका परीक्षण अनिवार्य गराउँदै वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि 9500 रुपैयाँ मेडिकल शुल्क तोकेको छ। यसअघि त्यस बापतको शुल्क 6500 रुपैयाँ थियो। विदेश जाने श्रमिकका लागि मेडिकल शुल्क बढाउने सरकारको नयाँ निर्णय पछाडि केही स्वार्थ समूहको चलखेल, सिन्डिकेट र मिलेमतो रहेको आरोप स्वास्थ्य संस्था सञ्चालकहरूले नै उठाइरहेका छन्। परीक्षणको विधि, संख्या तथा गुणस्तर जस्ता कुरा गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले शुल्क वृद्धिबाट विदेश जाने श्रमिकमाथि अनावश्यक आर्थिक भार थपेको उनीहरूको आरोप छ। ऋण काटेर विदेशमा रोजगारीका लागि जान बाध्य गरिबलाई नयाँ नियमको प्रत्यक्ष मारमा पर्नु परेको छ। नयाँ परीक्षण प्रणालीबाट विदेश जाने कामदारको स्वास्थ्य स्थिति बढी सटिक र विश्वासिलो हुने भए पनि स्वास्थ्य परीक्षणमा केही निश्चित स्वास्थ्य संस्था सञ्चालकको पहुँच रहेको बेला मन्त्रालयको पछिल्लो निर्णय कार्यान्वयनबाट अन्य स्वास्थ्य संस्था सञ्चालक र ठूलो श्रमिक समूहमा असन्तुष्टि चुलिएको छ।
मूल्य वृद्धि अहिले सटिक म्यान पावर मेडिकल व्यवसायमा के छ, तपाईँको पार्ट वाइज छ। पार्ट वाइज भन्नाले कस्तो छ, हामी अहिले 171 हालमै लिस्टेड गरेछ। त्यो मध्येमा के छ, तपाईँको 29वटा संस्था, यही मध्येको 29वटा संस्था साउदीको गामका भने, गामका मेडिकल भने त्यसमा लिस्टेड छ।
स्वास्थ्य परीक्षण क्षेत्रमा विगतदेखि नै रहेको भनिने मेडिकल सिन्डिकेट र बिचौलिया प्रभावबारे गम्भीर शङ्का रहँदै आएको छ। खास देशका लागि खास संरचनाका आधारमा गरिने परीक्षण र त्यसमा निश्चित व्यवसायीको संलग्नता छ, जसलाई सरकारले समेत वैधानिकता दिएको छ। यसले सरकारको आफ्नो विधि र प्रक्रिया भन्दा पनि अन्य देशको दबावमा परी नयाँ संरचनाका लागि कानुनी आधार तय गर्ने गरेको आरोप छ। अन्य देशको प्रभावमा आरम्भ गरिने संरचनामा पूर्वाधार अभाव भन्दै मापदण्ड अनुरूप देशमा दर्ता गरिएका बहुसंख्यक स्वास्थ्य संस्था सञ्चालकको प्रवेश कठिन हुने गर्दछ। पछिल्लो पटक परीक्षणको दायरामा ल्याइएका 2-3 महिनाको रगत शर्करा स्तर थाहा हुने ग्लाइकेट हेमोग्लोबिन परीक्षण, शरीरका भित्री अङ्गका अवस्था हेर्न अल्ट्रासोनोग्राफी र थाइराइडको स्थिति हेर्ने थाइराइड फङ्सन परीक्षणलाई अनिवार्य गरिएको छ भने मस्तिष्क तथा स्नायुगत समस्या, इलेक्ट्रोइन्सेफेलोग्राफी, श्रवण क्षमताका लागि अडियोग्राम र फोक्सोका लागि पुलमोनरी फङ्सन टेस्टलाई आवश्यकताका आधारमा गर्ने बनाइएको छ। झट्ट हेर्दा यी परीक्षणबाट स्वास्थ्य स्थिति मूल्याङ्कन थप मजबुत हुने भए पनि शुल्क वृद्धिमा पारदर्शिता र लागत विवरणको स्पष्टता अभाव र विगतका अनियमितताका घटनाबारे सन्देह उत्पन्न भएको व्यवसायीहरूको भनाइ छ।
स्वास्थ्य व्यवसायको मुख्य समस्या अहिले र चुनौती के छ भने सरकारले अहिले तपाईको मापदण्ड नयाँ लागू गरेर जुन रिजल्ट निकाल्यो र रिजल्ट निकालिसकेपछि अब त्यो मापदण्ड अनुसारको 9,500 रुपियाँ स्वास्थ्य परीक्षणको लागि लिने भनेर चाहिँ घोषणा गर्यो। अब त्यो घोषणा गरेपछि अब दुईटा समस्या आउँछ। एक त स्वास्थ्य व्यवसाय त्यो पैसा कसरी लिने र टेस्ट कसरी गर्ने र जनताले त्यो पैसा तिर्न सक्ने कि नसक्ने।
श्रमिक संगठनहरूले शुल्क फिर्ता लिन, निर्णय पूर्ण समीक्षा गर्न र परीक्षण प्रक्रियामा स्वचालित, पारदर्शी र प्रतिस्पर्धात्मक प्रणाली निर्माण गर्न सरकारसँग माग गरेका छन्। केही व्यवसायीले स्वास्थ्य परीक्षणसँग सम्बन्धित विषयमा निर्णय गर्ने क्षेत्राधिकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नरहेको भन्दै सर्वोच्च अदालतमा रिट समेत दायर गरेको छ। अहिले भने शुल्क वृद्धि जस्ता विषयबाट वैदेशिक रोजगारी थप महँगो र जटिल बन्दै जाने चिन्ता बढाएको छ। एबी न्युज खबरका लागि न्युज डेस्कबाट इनपुट सम्पादक अनिल कुमार कर्णको रिपोर्ट।
बाँके राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकहरू दिन प्रतिदिन बढ्न थालेका छन्। निकुञ्जले वन्यजन्तुहरूको वासस्थान व्यवस्थापन गरेसँगै वन्यजन्तुको संख्या पनि बढ्न थालेको हो। बाघ लगायतका वन्यजन्तु अवलोकनको लागि बाँके राष्ट्रिय निकुञ्ज अहिले आकर्षणको केन्द्र बन्न थालेको छ।
बाँके राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको वासस्थान व्यवस्थापन भएसँगै अहिले पर्यटकको संख्या पनि बढ्दै गएको छ। वासस्थान व्यवस्थापनका लागि 16वटा पानी पोखरी, व्यवस्थित घाँसे मैदान, प्राकृतिक ताल तलैया, वन्यजन्तु अवलोकनका लागि मचान लगायतका कामहरू व्यवस्थित भएपछि पर्यटकहरूको आगमन पनि बढ्न थालेको छ।
एउटै पोखरीमा बाघ, हात्ती, जरायो, चित्तल लगायतका विभिन्न वन्यजन्तुहरूले विचरण गरेको देख्न सकिन्छ। त्यसले गर्दाखेरि हामीलाई के विश्वास छ भने जुन जनावरहरू यहाँबाट बाहिर निस्केर मानवसँग द्वन्द्व हुन्थे, यो वन्यजन्तुको वासस्थानको व्यवस्थापनले गर्दा त्यो घट्न गएको महसुस भएको छ।
बाँके राष्ट्रिय निकुञ्जमा बाघ, चौका, जङ्गली हात्ती, मृग, जराई जस्ता वन्यजन्तुहरू सहज रूपमा अवलोकन गर्न सकिन्छ। पछिल्लो समय जीप सफारीप्रति आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि आकर्षण बढेको छ।
बाँके राष्ट्रिय निकुञ्जमा अहिले जुन रूपमा पूर्वाधारहरू निर्माण भइरहेको छ, जसले सहज रूपमा हामीलाई वन्यजन्तुहरू देख्न सहज भएको हामीले महसुस गरेका छौँ र यससँगै यहाँको अब विशेष गरी संरक्षण गरिएका पाटेबाघ, चितुवा र अन्य तमाम प्रकारका जङ्गली जनावरहरू हामीले देख्न सक्ने स्थानहरू, विभिन्न मचानहरू बनेका छन् भने यस्ता ताल पोखरीहरूले पनि यो वन्यजन्तुलाई आकर्षण गरिरहेको छ।
भौगोलिक हिसाबले बाँके राष्ट्रिय निकुञ्ज वन्यजन्तुका लागि उपयुक्त वासस्थान रहेको छ। पछिल्लो समय भारतीय पर्यटक तथा तेस्रो मुलुकका पर्यटकहरूका लागि बाघ अवलोकनको हब समेत रहेको हुँदा यसको प्रचारका लागि सञ्चार माध्यमले पनि सहयोगी भूमिका खेल्नुपर्ने देखिन्छ।
नेपालगञ्ज केन्द्रित पर्यटन व्यवसायीहरूले घुम्न आउने आन्तरिक र बाह्य पर्यटकलाई एक दिनको अझ बढी स्टे बढाउन सक्ने गरी यो प्रोग्रामलाई एक्सटेन्ड गर्नुपर्छ। यो बाँके राष्ट्रिय निकुञ्जले चाहिँ त्यो भूमिका खेल्न सक्छ। र अर्को कुरा, यत्रो ठुलो राष्ट्रिय सम्पदा चाहिँ सरकारले राज्यले घोषणा गरेर स्थापित गरिसकेपछि त्यसको व्यवस्थापन सञ्चालनमा पनि पर्यटनबाट चाहिँ नाफा आर्जन या आय आर्जन हुनुपर्छ। तसर्थ यो राज्यले गरेको ग्रिन इकोनोमीलाई सपोर्ट गर्नलाई चाहिँ हामीले टुरिज्मको इकोनोमीलाई इन्ट्रोड्युस गर्ने हो। त्यसको लागि मिडिया र स्थानीय व्यवसायीको चाहिँ ठुलो भूमिका हुने भएकोले।
बाँके राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको पर्यटन प्रवर्धनको प्रचुर सम्भावना भएको निकुञ्ज हो। बाँके राष्ट्रिय निकुञ्जमा पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकहरूको संख्या बढ्दै गएको छ। बाँके राष्ट्रिय निकुञ्जमा बाघ सहज रूपमा देख्न थालेपछि आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्न थालेका हुन्। निकुञ्जभित्र पोखरी, घाँसे मैदान लगायतका संरचनाहरू बनेपछि पर्यटकहरू थप आकर्षित भएका हुन्। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालको आर्थिक प्रगति र व्यापार घाटा न्यूनीकरणको लागि कोसे ढुङ्गा साबित हुन सक्ने चीनमा भैँसीको मासु निर्यात गर्ने महत्वाकांक्षी परियोजना फेरि अघि बढाइएको छ। चिनिया लगानीमा अघि बढाइएको मेगा परियोजनाले नेपालको समृद्धिमा समेत ठूलो प्रभाव पार्ने आकलन गरिएको छ। अवसर र चुनौती दुवै बोकेको यो परियोजनाको सफल कार्यान्वयन भएमा नेपालको कृषि क्षेत्रमा दीर्घकालीन प्रभाव पर्ने र ठूलो फड्को मार्ने सम्भावना देखिन्छ।
Himalayan food international private limited र चीनको हेदुङ जियान फुड लिमिटेडको सहकार्यमा अघि बढाइएको परियोजना पछिल्लो राजनीतिक तथा सामाजिक घटनाक्रमले केही समय प्रभावित भए पनि चिनिया साझेदारले पुनः लगानी फर्किएपछि काम तीव्र गतिमा अघि बढेको हो। सिन्धुलीको मरिन गाउँपालिका 4 साहानमा निर्माण हुन लागेको यस पूर्ण स्वचालित प्रशोधन फ्याक्ट्रीमा कुल 27 अर्ब 64 करोड 48 लाख 60 हजार रुपैयाँ लगानी हुनेछ। करिब 20 अर्ब कारखाना निर्माण र प्लान्ट स्थापनामा खर्च हुनेछ भने 7 अर्ब रुपैयाँ पशुपालन, आवास तथा घाँस खेती क्षेत्रमा लगानी गरिनेछ। कम्पनीका अनुसार कारखाना निर्माणसँगै एनिमल म्यानेजमेन्ट, होल्डिङ सेन्टर र घाँस उत्पादन तथा पूर्वाधार पनि समान्तर रूपमा सुरु गरिनेछ। आवश्यक जग्गा व्यवस्थापनको काम हाल अग्रसर छ। यस मेगा परियोजनाको 5156 जनालाई प्रत्यक्ष रोजगारी उपलब्ध गराउने कम्पनीको दावी छ। किसानलाई व्यावसायिक भैँसी पालनतर्फ आकर्षित गर्न देशभर भैँसी पालन समूह गठन गरिनेछ भने बर्दियाको गुलरियामा घाँस उत्पादन समेत सुरु भइसकेको छ। कारखाना सञ्चालनमा आएपछि सिन्धुलीमा प्रशोधित मासु काठमाडौँ हुँदै केरुङ नाका मार्फत चीन निर्यात हुनेछ। प्रारम्भिक चरणमा फ्याक्ट्रीले दैनिक 5000 राँगा तथा भैँसी बराबर 500 मेट्रिक टन बफेलो मिट प्रशोधन गर्नेछ। यसबाट वार्षिक करिब 2 लाख मेट्रिक टन मासु चीन निर्यात हुने र 1 खर्ब 50 अर्ब रुपैयाँ बराबरको व्यापार हुने अनुमान छ। नेपालमा दीर्घकालदेखि अपेक्षित औद्योगिक स्तरको कृषि रूपान्तरण सम्भव छ कि छैन भन्ने प्रश्नको परीक्षण अब यही परियोजनाले गर्नेछ।
रूपन्देहीका मदिरा तथा होटल रेस्टुरेन्ट व्यवसायीले मनलाग्दी कर वृद्धि, नक्कली मदिराको खुलेआम कारोबार र होलसेलवालाले नै फुटकरको रेटमा मदिरा बेच्ने अभ्यासले आफूहरू मर्कामा परेको गुनासो गरेका छन्। सरकारी निकायको अन्यायपूर्ण व्यवहारले वैध रूपमा कर तिरेर बसेका व्यवसायीहरूले दिनदिनै थप दबाव र अनिश्चिततामा परेको गुनासो गरेका हुन्। नक्कली मदिराको बजार फैलदो क्रममा रहेकाले त्यसको प्रभाव समेत बजारमा परेको व्यवसायीको भनाइ छ। झापाको हल्दीबारी गाउँपालिकाले वडा नम्बर 2 र 3 जोड्ने भुसुडी खोलामा पक्की पुल निर्माण पश्चात सञ्चालनमा आएको छ। गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङदेन र उपाध्यक्ष लक्ष्मी देवी मैनाली, प्रमुख प्रशासकीय अधिकृत मानबहादुर वनले संयुक्त रूपमा उद्घाटन गरी पुल सञ्चालनमा ल्याएको हो। गाउँपालिकाको 1 करोड 30 लाख रुपैयाँको बजेटमा निर्माण भएको उक्त पुलको 26.80 मिटर लम्बाइ तथा 7.5 मिटर चौडाइ रहेको छ। सो पुल सञ्चालनमा आएपछि करिब 500 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
भन्दा बढी चाहिँ कच्ची पुलहरू, टाटीको पुलहरू हैन, काठको पुलहरू, यी सबैलाई विस्थापित गरेर हामीले करिब 150 जस्तो चाहिँ साना ठुला गरिकन स्ल्याब कल्भर्टहरू पुलहरू निर्माण गरेका छौँ। मलाई लाग्छ हल्दीबारी गाउँपालिकामा मोटामोटी सबै मुक्त नै भएका छ। एकाध दुकाध चाहिँ व्यक्तिगत प्रयोजनको लागि खोलाहरूमा राखेका होलान्, तर त्यस्तो चाहिँ काठे पुलको अवस्थाहरू अहिले देखिँदैन हल्दीबारी गाउँपालिकामा।
स्थानीयवासीहरूले वर्षातको समयमा अस्थायी र जोखिमपूर्ण बाटो प्रयोग गरेर खोलापार गर्नुपर्ने बाध्यता अन्त्य भएको भन्दै पक्की पुल बनेपछि आवागमन सुरक्षित, सरल र दिगो भएको प्रतिक्रिया व्यक्त गरेका छन्। उद्घाटन कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष लिङदेनले पुलले दुई ओडा बीचको मात्र दूरी घटाएको होइन, व्यापारिक पहुँच, सामाजिक समन्वय र सेवा सुविधाको सहजतामा पनि नयाँ गति थपेको बताए। जेनजी आन्दोलनका क्रममा तोडफोड भएको विराटनगरको रानीदेखि बुढी गंगासम्मको कोशी राजमार्ग र विराटनगर क्षेत्रमा रहेको सीसीटीभी क्यामेराहरू मर्मत सम्भार गरेर पुनः सञ्चालनमा ल्याइने भएको छ। सीसीटीभी मर्मत सम्भारको लागि व्यावसायिक सामाजिक उत्तरदायित्व युएनभीले 14.5 लाख रुपैयाँ र मोरङ उद्योग व्यापार संघ, उद्योग संगठन मोरङ, नेपाल उद्योग परिसंघ कोशी र नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले बाँकी 10 लाख रुपैयाँ उपलब्ध गराउने भएका हुन्। उद्योगीको सहयोगले सार्वजनिक क्षेत्रको निगरानी प्रणालीमा सघाउ पुग्ने प्रहरीको विश्वास छ।
छन्। ती समाजहरूमा हुने घटित अपराधहरू, त्यो अपराधहरूको सूक्ष्म निगरानी गर्नको लागि सीसीटीभी क्यामेरा अविभाज्य अपरिहार्य नै छ। त्यो कारणले सीसीटीभी यो सुरक्षित मोरङ बनाउनको लागि।
क्यामेरा मर्मतको लागि जिल्ला प्रहरी कार्यालय मोरङका र युनिभ्यू ब्रान्डको आयातकर्ता प्लाजा सेल्स प्रणाली बीच सम्झौता भएको छ। सीसी क्यामेरा मर्मतका करिब 24.5 लाख रुपैयाँ लाग्ने अनुमान छ। विराटनगरको रानीदेखि बुढीगंगा गाउँपालिका र विराटनगर क्षेत्रमा 156वटा सीसीटीभी क्यामेरा रहेकोमा जेनजी आन्दोलनका क्रममा 122वटा क्षतिग्रस्त भएका थिए। हाल 34वटा मात्रै क्यामेरा सञ्चालनमा रहेका छन्। पकेट क्षेत्र घोषणा गरी गाउँपालिकाले लगानी बढाएपछि भोजपुरको पौवादुङमाका किसान व्यावसायिक किवी खेतीतर्फ आकर्षित भएका छन्। श्यामशिराका 17 किसान अहिले संगठित रूपमा किवी उत्पादनमा जोड्दै दिगो आय स्रोतको नयाँ सम्भावना निर्माण गरिरहेका छन्। भोजपुर लेगुवा मुख्य सडक खण्ड आसपासमा पर्ने भएकाले यहाँका किसानले उत्पादन गरेको किवीको बेचबिखनमा समेत सहजता छ।
हामीले लगाएको छ अहिले 4 वर्ष 5 वर्ष लाग्यो, तर अब आम्दानी चाहिँ पोहोरदेखि मात्रै अलिअलि दिन थालेको, यसलाई 3 वर्ष चाहिँ लाग्दो रहेछ यो फल्नको लागि चाहिँ। तर पोहोर पनि अलिअलि बेच्यो होला, तर हामीले एक मुस्टामा चाहिँ बेचेको छैनौँ। यसपालि चाहिँ इलामतिरबाट ठेकदारहरू आएको भन्नेको कुरा चाहिँ सुनेको छौँ र यता उठाउँदै पनि छ।
एकपटक विस्तार गरेपछि लामो समयसम्म आम्दानी लिन सकिने भएसँगै यो क्षेत्रका किसान व्यावसायिक किवी खेतीमा जुटेका हुन्। कृषिबाट आत्मनिर्भर बनाउने लक्ष्यको साथ किसानलाई व्यावसायिक खेती प्रणालीमा लाग्न सहयोगका कार्यक्रम गाउँपालिकाले पनि सञ्चालन गरिरहेको छ।
यसमा जुन बन्ने संरचनाहरू छन् त्यो संरचनाहरूमा चाहिँ पालिकाले अनुदान उपलब्ध गराएको थियो। विशेष गरेर यो पौवादुङमा गाउँपालिकाको वडा नम्बर 1 श्यामशिलालाई चाहिँ किवीको एउटा पकेट क्षेत्र नै घोषणा गरिएको थियो, जसमा चाहिँ 15-16 घरले चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएर उहाँहरूले चाहिँ कम्तीमा पनि अहिले त्यो किवी त्यति बेला चाहिँ अब कम्तीमा पनि उहाँले रोप्नु भइसकेपछि अहिले आम्दानीको पाटो एउटा आम्दानीको एउटा राम्रो स्रोत पनि बनेको छ।
गाउँपालिकाले किसानको दिगो आय स्रोतको रूपमा विकास गर्न किवी लगायत बहुवर्षीय बाली विस्तारमा भौगोलिक आधारमा पकेट क्षेत्र घोषणा गरेर खेती विस्तारमा जोड दिएको हो। भक्तजनले चढाएको भेटी मार्फत भएको आम्दानी परिचालन गरेर म्याग्दीको बेनी नगरपालिका 9 स्थित धार्मिक स्थल गलेश्वर मन्दिर परिसरलाई रातिको समयमा पनि उज्यालो बनाइएको छ। गलेश्वर क्षेत्र विकास कोषले 9,74,000 खर्चेर हाई मस्ट लाइट जडान गरेर मन्दिर परिसर बिहिबारदेखि रातमा पनि उज्यालो भएको हो। गलेश्वर मन्दिर दर्शनको लागि आएका भक्तजनले चढाएको भेटी लगायत आन्तरिक आम्दानी परिचालन गरेर बत्ती जडान गरिएको हो।
लाइटको लागि हामीले 16 मिटर हाइटको चाहिँ यो चाहिँ जुन हाम्रो बत्ती हो त्यो चाहिँ राख्नको लागि हामीले कोटेसन आह्वान गरेका थियौँ। यसको लागि 9,94,000को लागत थियो। यसमा कोटेसनमा चाहिँ 9,71,000 70,494 रुपियाँमा चाहिँ हाम्रो एक्सन एक्टिभ इनर्जीले चाहिँ लिनुभएको थियो।
16 मिटर अग्लो विद्युतको पोलको टुप्पोमा चारैतिर फर्काएर 400-400 वाट क्षमताका 8वटा लाइट राखिएको छ। अग्लो पोलमा राखिएको बत्तीले मन्दिर परिसरलाई उज्यालो बनाएको छ। रातको समयमा मात्र बत्ती बल्ने र दिउँसो बन्द हुने स्वचालित उपकरण जडान भएको छ। रातको समयमा पनि उज्यालो भएपछि भक्तजनलाई सहज सुरक्षा व्यवस्थापनमा सहयोग पुग्नुको साथै गलेश्वर मन्दिर परिसर रमणीय पनि देखिएको छ। गत 4 महिनामा चितवनमा भएका सवारी दुर्घटनामा 29 जनाको मृत्यु भएको छ। यो अवधिमा 21 पुरुष, 6 जना महिला र 2 जना बालबालिकाको मृत्यु भएको हो। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्ममा भएका 224 दुर्घटनामा उनीहरूको ज्यान गएको हो। यस्तै यी दुर्घटनामा परी 456 जना घाइते भएका छन्। यसरी दुर्घटनामा पर्नेमा सबैभन्दा बढी दुई पाङ्ग्रे सवारी साधन थिए। भित्री सडकहरू गुणस्तरीय भए तापनि सवारी नियम पालन नगर्दा दुर्घटना हुने गरेको ट्राफिक प्रहरीको भनाइ छ।
केही इन्फ्रास्ट्रक्चरहरू, रोड इन्फ्रास्ट्रक्चरहरूको कमी छ अझै पनि। सडकका अन्य पूर्वाधारहरूको भनौँ, ट्राफिक नियममा बाँध्न सकिने विभिन्न किसिमका बोर्डहरू, ट्राफिक लाइट लगायतका कुराहरूको कमी छ। र त्यसका साथसाथै के भयो त भन्दा सडक संरचनाहरू राम्रो भयो, तर जनताहरूमा सडक प्रयोग गर्ने सम्बन्धीको सचेतना चाहिँ थोरै कम हो कि भन्ने जस्तो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यसको व्यवस्थापनको तालमेल मिलाउन चाहिँ गाह्रो भइरहेछ।
4 महिनामा भएको सवारी दुर्घटनामा 333वटा सवारी साधन परेका थिए। तीमध्ये 201 मोटरसाइकल थिए। गत वर्ष सोही अवधिमा भएका दुर्घटनामा 46 जनाको मृत्यु भएको थियो भने 414 जना घाइते भएका थिए। दुर्घटना न्यूनीकरणको लागि जिल्लामा छड्के जाँच, जनचेतना जगाउने कार्यक्रम गरिरहेको दावी गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। जेन्जीको आन्दोलनले राजनीतिलाई नयाँ दिशा दिएको भए पनि आर्थिक क्षेत्र भने त्रस्त देखिएको छ। जेन्जीको नाममा हुने गतिविधिले सर्वसाधारणमा पनि असुरक्षाको अनुभूति हुन थालेको छ। यतिबेला पूर्वी नेपालमा उद्योगी, व्यवसायी र सर्वसाधारण मुलुकमा राज्यको उपस्थिति न्यून रहेको महसुस गर्दै प्रहरी प्रशासन समक्ष गुनासो गर्न थालेका छन्। यही स्थितिले गर्दा सुनसरीका व्यापारीहरू स्थानीय प्रशासन समक्ष गुनासो पोख्न बाध्य भएका छन्।
बिहिबार सुनसरीमा आयोजित एक अन्तर्क्रियामा व्यापारी, व्यवसायी, सञ्चारकर्मी तथा सर्वसाधारणले जेन्जी आन्दोलनका नाममा व्यक्तिगत घर, व्यावसायिक फर्म लगायतमा भएको तोडफोड, आगजनी, लुटपाट गरिएकोमा गुनासो पोखे। साथै घटनाबारे पीडितले उजुरी दिए पनि हालसम्म कारवाही अगाडि नबढाइएको, आन्दोलन पश्चात अहिले पनि असहज परिस्थिति पैदा भएकाले व्यापार व्यवसाय राम्ररी सञ्चालन गर्न नसकेको, प्रहरीले शान्ति सुरक्षामा गम्भीरता नदेखाएका जस्ता गुनासा सम्बन्ध पक्षसँग राखेका थिए।
व्यवसायीहरूको समूहमा भएको मोबाइल व्यवसायी
भाटभटेनीमा 4 जनाको मृत्यु भयो। तर के छ भन्दा अहिलेसम्म ती 4 जना को को मरे भन्ने चाहिँ शनाखतसम्म चाहिँ हुन सकिरहेको अवस्था छैन। र ती घटनाहरूमा जसको व्यक्तिगत सम्पत्ति, व्यक्तिगत घरमा तोडफोड आगजनी भयो, त्यसको चाहिँ तपाईँको जाहेरी चाहिँ इलाका प्रहरी कार्यालयमा पुगेको छ, तर अहिलेसम्म त्यसको कारवाही भएको छैन।
पुलिसले लिएर जान्छ, किनभने उसले लिएर बनाउन ल्याएको मोबाइल चाहिँ चोरीको पऱ्यो अरे। अब चोरीको मोबाइल कसरी थाहा पाउने त? त्यो व्यवसायी कति हतोत्साहित हुन्छ त? यो एउटा समस्या, विकराल समस्या छ। अनि फेरि त्यहाँ गएर त्यो चोरी गर्ने कहाँ पुग्छ पुग्छ, त्यो व्यवसायीले चाहिँ सजाय भोग्नुपर्छ।
यता सुनसरी उद्योग वाणिज्य सङ्घले समेत व्यावसायिक सुरक्षामा दिन प्रतिदिन चुनौती थपिँदै गएको बताए।
जस्तै हामीले
अध्यक्ष गोपाल श्रेष्ठले व्यावसायिक सुरक्षामा सङ्घ गम्भीरतापूर्वक लागेको भए पनि निर्बाध रूपमा व्यवसाय गर्न अझै कठिनाई भएको उल्लेख गरे।
प्रहरी र उद्योगी व्यवसायहरूको सहकार्यमा धरान क्षेत्रको शान्ति सुरक्षाको लागि नियमित कार्यमा अतिरिक्त सीसी क्यामेराको जडान र नियमित सञ्चालन भए अनुसार अनुकरणीय कार्य हो भन्ने मलाई लाग्दछ।
धरान र इटहरीमा जेनजी आन्दोलनका नाममा भएको तोडफोड, आगजनी र लुटपाटमा संलग्नहरूमाथि सुनसरी प्रहरीले कडा कारवाही सुरु गरेको स्थानीय प्रशासनको दावी छ। अन्तर्क्रियामा प्रदेश प्रहरी कार्यालय धरानका एसएसपी ज्ञानेन्द्र फुयालले प्रदेश प्रहरी जनताको सुरक्षामा कहिले पछि नपर्ने बताए।
काम गर्ने खालको म्यान्डेट नभएको हुनाले त्यति धेरै सहकार्य प्रत्यक्ष रूपमा नहुने भए पनि शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा थप मद्दत परिचालन र खास गरी अपराध नियन्त्रण र अनुसन्धानमा जुन हाम्रो नेपाल प्रहरीको क्याप भनिन्छ, क्राइम एक्सन प्लान, त्यसको कार्यान्वयनको अनुगमन गर्ने।
सो अवसरमा सुनसरीका प्रमुख जिल्ला अधिकारीले जेनजी आन्दोलनमा भएका घटनालाई प्रहरी प्रशासनले सूक्ष्म अध्ययन गरिरहेको दावी गरेको थियो। इटहरीमा भएको घटनामा बुधबार 3 जना पक्राउ परिसकेको जानकारी दिइयो। यसैगरी धरान, इटहरी र जिल्ला प्रहरी कार्यालय बीचको समन्वयमा घटना सम्बन्धी सबै प्रमाण सङ्कलन भइरहेको छ।
जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूलाई आन्दोलन र अपराधिक क्रियाकलापहरू त्यसलाई प्रष्टसँग छुट्याएर आन्दोलनलाई आन्दोलनका ठाउँमा राखिन्छ र अपराधिक घटनालाई अपराधिक घटनाको रूपमा हेरिन्छ र त्यो अपराधिक घटनासँग संलग्न व्यक्ति वा समूहमाथि कानुनी कारवाही गरिन्छ।
यस्तै कार्यक्रममा होटल व्यवसायी, यातायात व्यवसायी र पत्रकारहरूले व्यावसायिक वातावरणमा बढिरहेका जोखिमबारे प्रश्न उठाएका थिए। जेनजी आन्दोलनपछि मुलुकमा देखिएका समस्या र चुनौतीका विषयमा छलफल गरी सहजता उन्मुख बनाउन सुरक्षा सम्बन्धी अन्तर्क्रिया गरिएको थियो। धरानबाट विनय प्रधानको रिपोर्ट। धरानबाट विनय प्रधानको रिपोर्ट।
बंगलादेश नेपालबाट थप 20 मेगावाट बिजुली लैजान सहमत भएको छ। नेपाल र बंगलादेशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बिहिबार सम्पन्न सातौं बैठकमा हाल निर्यात भइरहेको 40 मेगावाट जलविद्युतका अतिरिक्त थप 20 मेगावाट बिजुली निर्यातको लागि आवश्यक प्रक्रिया पूरा गर्ने सहमति भएको हो। आवश्यक प्राविधिक तयारी गरेर बंगलादेशले थप बिजुली आयात गर्ने सहमति भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। बैठकमा नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता प्रवर्धन गर्ने सम्बन्धी समझदारी पत्रमा आआफ्नो प्रक्रिया पूरा गरी हस्ताक्षर गर्ने सहमति भएको छ। सो सम्झौता अन्तर्गत बंगलादेशले नेपाललाई ऊर्जा परीक्षण, विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन, रुफटप सोलर जस्ता क्षेत्रमा प्राविधिक सहायता प्रदान गर्नेछ। यस्तै दुई देशबीच क्षमता अभिवृद्धि कार्यक्रम समेत अगाडि बढाइनेछ। विक्रम सम्वत 2081 असोज 17 गते नेपालबाट 40 मेगावाट बिजुली निर्यातको लागि सम्झौता भएको थियो। सोही सम्झौतापछि भारतीय ग्रिड मार्फत बिजुली बंगलादेश निर्यात भइरहेको छ। अबको पालो कृषि खबर। नेपाल मौरी पालक महासंघले देशभर व्यावसायिक रूपमा पालिएका मेलीफेरा मौरीको संख्या र मह उत्पादनको तथ्याङ्क सार्वजनिक गरेको छ। महासंघका अनुसार हाल 2175 व्यावसायिक कृषकले 1,15,183 गोला मौरी पाल्दै आएका छन् भने वार्षिक 4192 टन मह उत्पादन भइरहेको छ। बहुराष्ट्रिय कम्पनीलाई कोटा स्वरूप मह आयात गर्न दिने निर्णयको भने महासंघले विरोध गरेको छ।
जति पनि आयात गर्ने नीति पूर्ण रूपमा बन्द गर्नुपर्छ, त्यसलाई कति चाहिने त्यति कोटाबाट त्यहाँभन्दा बढी ल्याउन नदिनुहोस् भनेका छौँ। त्यस्तै नेपाली मह व्यवसायीलाई नेपाली किसानले उत्पादन गरेको महको बजारीकरणको लागि गर्नको लागि हामीले अघि नै भनौँ, बहुराष्ट्रिय कम्पनीहरूलाई नेपाली किसानले उत्पादन गरेको मह एक किलो किनेपछि 1 किलो आयात गर्न दिने भनेका छौँ।
बाह्य देशबाट ल्याउने भनेदेखि चाहिँ तपाईँहरूले उत्पादित चाहिँ कहाँ हो त्यहाँ लेख्नुहोस्, स्रोत के हो त्यो लेख्नुहोस् होइन, आयात बढाउनु पर्यो र यो आयात खोल्नु हुँदैन भन्ने पक्षमा हामी गएको थियौँ।
फूल बिरुवाको अवस्था अनुसार नेपालको क्षमता अनुसार 30,000 मेट्रिक टन मह उत्पादन गर्न सकिन्छ। तर हाल मेलीफेरा र सेरेनाको मह जोड्दा मात्र 6,000 मेट्रिक टन उत्पादन हुन्छ। देशका 30 भन्दा बढी जिल्लामा व्यावसायिक मौरी पालन हुँदै आएको र 10 गोला भन्दामाथि मौरी पाल्ने कृषक मात्र महासंघमा दर्ता भएका छन्। तर 10 गोला भन्दा कम मौरी पाल्ने कृषक धेरै छन्। दाङमा मौरी पालनमा किसानको आकर्षण बढेको छ।
यहाँ उत्पादन भएका मौरीका चाका रुकुम पश्चिम, सल्यान, रोल्पा, प्युठान, बाँके लगायतका जिल्लामा निर्यात हुन थालेका हुन्। कहिले भारतबाट त कहिले चीनबाट चाका ल्याएर मौरी पालन गर्नुपर्ने अवस्था भए पनि अहिले निर्यात हुन थालेको किसानको भनाइ छ। कृषि तथा पशुपक्षी फर्ममा 50% अनुदानमा मेसिन उपलब्ध भएपछि मौरी पालन झन सहज भएको छ। उत्पादन गरेको मह दाङसहित विभिन्न जिल्लामा निर्यात समेत हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। News at sports. दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत आज पनि दुई खेल हुँदैछन्। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा पहिलो खेलमा अहिले चेतन राइनोज र काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा भइरहेको छ। दुवै टोली जितको लक्ष्य सहित मैदानमा उत्रिएका छन्। चेतन 4 अङ्क जोडेर अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ भने काठमाडौँले अहिलेसम्म 2 अङ्क मात्र बटुलेको छ। आजै अपराह्न हुने दोस्रो खेलमा कर्णाली याक्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। 3 खेलबाट 2 अङ्क जोडेको कर्णालीलाई प्लेअफको यात्रा कायम राख्न जित्नै पर्ने दबाव छ। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको विराटनगरले 4 खेलबाट 6 अङ्क जोडेको छ। आजको खेल जितेमा विराटनगरको प्लेअफ यात्रा सहज हुनेछ। अर्को वर्ष साउदी अरबियामा हुने AFC 17 वर्ष मुनिको एसियन कप पुग्ने समीकरणबाट बाहिरिसकेको नेपालले छनौट प्रतियोगिताको अन्तिम खेलमा आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। म्यानमारको यानस्थित थुवुन्ना रंगशालामा खेल नेपाली समय अनुसार साँझ 6:15 बजे हुनेछ। अफगानिस्तान विरुद्ध नेपाली टोली सान्त्वना जितको लक्ष्यमा हुनेछ। नेपालसँगै अफगानिस्तानको पनि एसियन कप खेल्ने सम्भावना समाप्त भइसकेको छ। समूह जी अन्तर्गत यसअघि नेपालले सिरियासँग 4-2, म्यानमारसँग 4-0 र ओमानसँग 5-0 को हार बेहोरेको थियो। उता अफगानिस्तान, सिरिया र म्यानमार दुवैसँग 3-1 ले पराजित भएको थियो। पर्वतको मोदी गाउँपालिकाले प्रथम गाउँपालिका अध्यक्ष कप भलिबल प्रतियोगिता गर्ने भएको छ। मंसिर 14 देखि 19 गतेसम्म खेल सञ्चालन हुने प्रतियोगितामा जिल्लाका 7वटै पालिकाका टिमले प्रतिस्पर्धा गर्ने बताइएको छ। गाउँपालिकाहरूको अन्तरसम्बन्ध विकास गर्ने र सक्षम खेलाडीहरू उत्पादन गर्न यो प्रतियोगिताले सहयोग पुग्ने अपेक्षा पालिकाले राखेको छ। प्रतियोगितामा प्रथम हुनेलाई 1 लाख, दोस्रो हुनेलाई 75,000 र तेस्रो हुनेलाई 50,000 पुरस्कार प्रदान गरिने गाउँपालिकाले जनाएको छ। त्यस्तै उत्कृष्ट सिल्ड मेडल, प्रमाणपत्र र उत्कृष्ट खेलाडीलाई पुरस्कृत गरिने बताइएको छ। विगतका वर्षहरूमा मोदी गाउँपालिकाको प्रतिनिधित्व गर्दै गणेश प्रसाद तिमिल्सिना राष्ट्रिय सभा अध्यक्ष हुँदा राष्ट्रिय सभा अध्यक्ष कप सञ्चालन गरिँदै आएकोमा यो वर्षदेखि गाउँपालिका अध्यक्ष हुन लागेको हो। महिला फुटबलको प्रवर्धन र राष्ट्रिय स्तरका महिला खेलाडी उत्पादन गर्ने उद्देश्यसहित गत वर्षदेखि सुरु गरिएको ओडा स्तरीय महिला नकआउट रनिङ फुटबल प्रतियोगिता यस वर्ष पनि निरन्तरता पाउने भएको छ। जनपद जागरण समाज धरान 16ले मंसिर 18 गतेदेखि दोस्रो पटक धरान ओडा स्तरीय महिला नकआउट रनिङ कप फुटबल प्रतियोगिता गर्ने भएको हो। नेपाली महिला फुटबलले पछिल्ला वर्षमा हासिल गरेको सफलतालाई मध्यनजर गर्दै धरानमा महिलामुखी प्रतियोगिता प्रारम्भ गरिएको हो।
केही न केही then दिनु सक्छ भन्ने उद्देश्यका साथ हामीले यो तयारी र यो आयोजना गरिराखेका छौँ। यसबाट एउटा पक्कै भविष्यमा राम्रो रिजल्ट आउँछ भन्ने हाम्रो विश्वास छ।
लास्ट इयर हाम्रो मैदान एकदमै सफा, एकदमै राम्रो र हरियो थियो, किनभने हामीसँग धेरै समय थियो लास्ट इयर है। अब यो इयर चाहिँ अस्ति भर्खर सन्डे मात्र हामीले यो चौरी पायौँ। सन्डेदेखि अब त्यहाँ ट्रेनिङ गर्नेहरूदेखि लिएर थुप्रो उयोहरू भएको थियो। पाएकोले गर्दाखेरि एकदम थोरै समयमा गर्नु परेकोले गर्दा पनि जस यति हामीले गरिरहेछौँ, हामी जनपद जागरण समाजको टिमले गरिरहेछौँ।
धरान 16 रंगशालामा मंसिर 18 गते सुरु गरिने प्रतियोगिता अन्तर्गत खेलाडीलाई प्रशिक्षण दिने, खेल मैदानलाई तयारी अवस्थामा राख्ने काम भइरहेको छ। विजेता टिमले 90,000, उपविजेताले 45,000 सहित ट्रफी मेडल प्राप्त गर्नेछन्। अबको पालो खास खास खबर। नेपाली कंग्रेसको आज बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक फेरि सरेको छ। महाधिवेशन मितिमा सहमति जुट्न नसक्दा आज दिउँसो बस्ने भनिएको बैठक आइतबारको लागि सारिएको कंग्रेसले जनाएको छ। ऊर्जा तथा शहरी विकास मन्त्री कुलमान घिसिङको संरक्षणमा रहेको उज्यालो नेपाल पार्टीले मंसिर 19 गते काठमाडौँमा घोषणा सभा गर्ने भएको छ। सभामा मन्त्री घिसिङ पनि सहभागी हुने पार्टीले जनाएको छ। स्थानीय बजारमा छापावाला सुनको मूल्य तोलामा 2200 रुपैयाँले बढेर 2,50,600 रुपैयाँ पुगेको छ। त्यस्तै चाँदी 65 रुपैयाँले बढेर 3,345 रुपैयाँ पुगेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि पुनः श्रम स्वीकृति लिएर विदेश जानेहरू बढेका छन्। वैदेशिक रोजगार विभागका अनुसार असोजमा 64,634 जनाले श्रम स्वीकृति लिएर विदेशीएकामा नयाँ श्रम स्वीकृति लिनेहरू 33,261 रहेको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज अपराह्न कोशी र सुदूरपश्चिम प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।